नमस्कार, आयू हेल्थ होमको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी रोग प्रतिरोधात्मक क्षमता बढाउन कस्ता खानेकुरा खाने भन्ने विषयमा जानकारी दिँदैछौँ। हाम्रो शरीरमा प्रतिरोधात्मक क्षमता बलियो भयो भने विभिन्न रोगसँग लड्न सक्छौँ। प्रतिरोधी प्रणालीले विभिन्न रोग तथा ब्याक्टेरिया विरुद्ध लड्न मद्दत गर्छ। हामीले आफू स्वस्थ रहन रोग प्रतिरोधात्मक क्षमता बढाउन आवश्यक छ। यसका लागि स्वास्थ्य खानपान मात्र होइन, स्वास्थ्य जीवनशैली अपनाउन पनि उत्तिकै आवश्यक छ। रोग प्रतिरोधात्मक क्षमता उमेर अनुसार फरक पनि पर्छ। शरीर बुढो हुँदै गएपछि अलि कमजोर हुँदै जाने हुन्छ, तर उचित खानपान, व्यायाम, पर्याप्त निन्द्रा, सकारात्मक सोच तथा आत्मबलले पनि यो क्षमता कायम राख्न सहयोग पुर्याउँछ। रोगले जुनसुकै उमेरलाई पनि समात्न सक्छ, तर जोसँग रोग प्रतिरोधात्मक क्षमता बलियो छ, अरू रोगबाट ग्रसित छैन भने उनीहरूलाई रोगले त्यति च्याप्न सक्दैन। मधुमेह, थाइराइड, दमका रोगीले आफ्नो खानपान तथा जीवनशैलीमा ध्यान दिनुपर्छ। रोग प्रतिरोधात्मक क्षमता कम भएकालाई कोरोना भाइरस कोभिड-19 को संक्रमण बढी देखिएको छ। अहिलेसम्म यसको उपचारका लागि औषधि पत्ता लागेको छैन। कोभिड-19 को संक्रमणको जोखिम न्यूनीकरणका लागि शरीरमा रहेको रोग प्रतिरोधात्मक क्षमता नै महत्त्वपूर्ण हुन्छ। कोभिड-19ले दीर्घ रोगीहरूलाई बढी सताएको तथ्याङ्क छ। त्यसैले आफ्नो दैनिकी तथा खानपानमा ध्यान दिन जरुरी छ। हामी नेपाली अलि खानपिन तथा जीवनशैलीमा कम ध्यान दिन्छौँ। धेरै भुटे तारेको, प्रशोधित खानेकुरा, जङ्क फुड खाने, व्यायाम नगर्ने बानी रहेको छ। त्यसैले आफ्नो स्वास्थ्य तथा प्रतिरक्षा प्रणाली बलियो पार्न दैनिकी परिवर्तन गर्नुपर्ने हुन्छ। स्वास्थ्य जीवनशैली अपनाएको खण्डमा तपाईले प्राकृतिक रूपमै आफ्नो रोग प्रतिरोधात्मक क्षमता बलियो तथा स्वस्थ बनाउन सक्नुहुन्छ। के गर्ने, के नगर्ने? धुम्रपान नगर्ने, नियमित व्यायाम गर्ने, आहार विहारमा तरकारी तथा फलफूलको मात्रा बढाउने, तौल सन्तुलनमा राख्ने, मद्यपान नगर्ने, गरे पनि एकदमै थोरै मात्रामा गर्ने, पर्याप्त निन्द्रा तथा आराम गर्ने, सकारात्मक सोच्ने, तनाव नलिने, संक्रमण हुन नदिन साबुन पानीले हात धुने। कस्ता खानेकुरा खाने? सरकारले अहिले लकडाउन गरेको अवस्था छ। घर बाहिर पनि निस्कन पाइँदैन। कोहीले खाद्यान्नको जोहो गर्न पनि भ्याए होलान्, कोहीसँग घरमै भएको खानेकुरा होला। बजारका खानेकुरा भन्दा घरमै बनाएका खानेकुरामा अझ बढी पौष्टिक तत्त्व पाइन्छ। त्यसैले घरमै रहेका खानेकुरालाई राम्ररी बनाएर खायौं भने स्वस्थ भइन्छ। खानेकुराले पनि हाम्रो रोग प्रतिरोधात्मक क्षमता निर्धारण गर्ने हुनाले स्वास्थ्य आहार विहार गर्नुपर्छ। प्रोटिन, खनिज पदार्थ, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, भिटामिनहरूको मात्रा पुर्याएर सन्तुलित भोजन गर्नुपर्छ। शरीरमा क्यालोरी भएन भने शरीर कमजोर बन्दै जान्छ। भिटामिन सी। अहिले बजारमा धेरैले भिटामिन सीका औषधिहरू खोजिरहेका छन्, तर प्राकृतिक खानेकुरामा पाइने भिटामिन सी अझ फाइदाजनक र लाभदायक हुन्छ। यसका लागि अमला खाने, कागती पानी खाने, किवी, जुनार, मेवा, हरियो तरकारी र सागहरू खानुपर्छ। भिटामिन डी। रोग प्रतिरोधात्मक क्षमता बढाउन भिटामिन डी पाइने खानेकुराहरू खानुपर्छ। भिटामिन डी हामीले घाममा पाउन सक्छौँ। हल्का घाममा एकछिन बस्दा पनि फाइदा हुन्छ। भिटामिन ई। भिटामिन ई छालाको लागि राम्रो भिटामिनको रूपमा मानिन्छ। गाढा रङको हरियो सागपात सबै यसमा आउँछन्। सूर्यमुखीको बिया, ओखर, बदाम, एभोगाडो, ब्रोकाउली, पालुङ्गोमा भिटामिन ई पाइन्छ। भिटामिन B6 यसले रक्तकोशिकाको उत्पादन गर्छ। रगत सम्बन्धी रोग भएका व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ। त्यस्ता व्यक्तिले दुध, सखरखण्ड, पिस्ता, चना केराउ, तोफु खानु राम्रो हुन्छ। रक्तकोषले काम गरेन भने कुनै पनि पौष्टिक तत्त्वले काम गर्दैन, त्यसैले एकदम आवश्यकता हुन्छ। Vitamin B12। Vitamin B12 विशेष गरी मांसाहारी भोजनमा पाइन्छ। माछा मासु, अन्डा, दुध र दुधजन्य पदार्थमा यो भिटामिन पाइन्छ। यसले पनि रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन B12 को कमीले रक्त अल्पता हुने सम्भावना रहन्छ।
मिनरल अर्थात् खनिज पदार्थ। शरीरको प्रतिरोधात्मक क्षमता बढाउनका लागि खनिज पदार्थ भएका खानेकुरा पनि नियमित रूपमा खानुपर्छ। आलमोन्ड, फर्सीको बिया, ओखर, बदाममा धेरै मात्रामा खनिज पदार्थ पाइन्छ। प्रोटिन। बदाम, काजु, चना, टुसा उम्रिएको गेडागुडीमा प्रशस्त प्रोटिन पाइन्छ। दाल, अन्डा, माछा मासुबाट पनि प्रोटिन प्राप्त गर्न सकिन्छ, तर संक्रमण गराउन सक्ने हुनाले विचार पुर्याएर खानुपर्छ। खानै परे एकदम मजाले पकाएर मात्र खानुपर्छ। शरीरमा कुनै रोग छ भने चिकित्सक र पोषणविदको सल्लाहमा मात्रै प्रोटिन भएका खानेकुराहरू खाने गर्नुपर्छ। प्रोबायोटिक खानाहरू। प्रोबायोटिक खानाले पाचन शक्तिलाई एकदमै राम्रो गराउँछ तथा पाचन प्रणालीलाई सुचारू गर्छ। दही, चिज, गुन्द्रुक आदिले पाचन शक्तिलाई राम्रो गर्छ। प्राकृतिक एन्टिबायोटिक। प्राकृतिक एन्टिबायोटिक खानेकुराले रक्त सञ्चार सन्तुलन गर्ने, धमनीहरू सन्तुलनमा राख्न र दुखाइ कम गर्न, धमनीहरू स्वस्थ राख्ने काम गर्छन्। बाहिरी आउने संक्रमणलाई निस्तेज गर्ने र कोषहरूको क्षयीकरण रोक्ने काम गर्छन्। त्यसैले यी खानेकुरामा विशेष ध्यान दिनुपर्छ। लसुन, अदुवा, बेसार पानीमा यी तत्त्व पाइन सक्छन्। गेडागुडी तथा दाल। गेडागुडी तथा दाल प्राय सबैको घरमा उपलब्ध हुन्छ। यसलाई अङ्कुरण गरेर खाएको खण्डमा यसमा फाइबर, प्रोटिन पाइनुका साथै एन्टिअक्सिडेन्ट पनि पाइन्छ। यस्ता खानेकुरा स्वास्थ्यवर्धक पनि हुन्छ। दैनिक खानेकुरामा पोसिलो झोलिलो सुपहरू बनाएर खाने गर्नुपर्छ। तातो झोलले शरीर तातो बनाउँछ, जसले गर्दा हत्तपत्त रुगाखोकी लाग्दैन। सुपबाट पाइने भिटामिन, आइरनले रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। त्यसैगरी दैनिक रूपमा व्यायाम, योगा जस्ता शारीरिक अभ्यासले पनि मनलाई शान्त र चिन्तामुक्त बनाउन मद्दत गर्छ। यसले पनि शरीरको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ। त्यस्तै ताजा खानेकुरा मात्र पकाएर खाने, जङ्क तथा प्रशोधित खानेकुरा नखाने जस्ता बानीको विकास बालबालिकादेखि नै गराउनुपर्छ। बालबालिकाहरूलाई टेलिभिजन र मोबाइलमा खेल्न दिनुभन्दा 30 मिनट हिन्डुल तथा घरभित्रै व्यायाम गर्न सिकाउनुपर्छ। त्यसैगरी पर्याप्त मात्रामा पानी पिउनुपर्छ। बालबच्चा तथा बुढापाकालाई 2 देखि 3 घण्टाको फरकमा खुवाइराख्नुपर्छ। थोरै थोरै खानेकुरा खुवाउने तर धेरै पटक। बुढाबुढीहरूलाई चिसो छिटो लाग्ने हुनाले तातो खान दिने, एकछिन हिँडाउने, अदुवा पानी, बेसार पानी खान दिँदा राम्रो हुन्छ। यो जानकारी हामीले कान्तिपुर अनलाइनबाट साभार गरेका हौं। स्वास्थ्य सम्बन्धी कुनै पनि समस्या भएमा हामीलाई सम्झनुहोस्। आयु हेल्थ होम आयुर्वेद उपचार केन्द्र, शंखमुल-34, श्रीनगर मार्ग, काठमाडौँ। फोन ०१-४७८३३६९०, मोबाइल ९८४२४७४७३७। यो च्यानल सब्स्क्राइब गरी भिडियोलाई सेयर गर्नुहोस्।